छैठौं नुवाकोट महोत्सव बिहिबारदेखि सुरु भएको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको महोत्सवको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले तराई क्षेत्रको जल, जमिन, जङ्गलको विनाश भएको भन्दै त्यसलाई नरोके ठुलै क्षति निम्तने समेत बताउनुभयो।
सिरियस भएर सोच्नु, सिरियस अध्ययन गर्नुहोस्। चुरे पहाडबाट 4 लेनको प्लानबाग जरुरी छ कि छैन? निजगढको एयरपोर्ट बनोस्, पोखरामा एयरपोर्ट बनिरहेछ, इन्टरनेसनल एयरपोर्ट। नवलपुरमा भैरहवामा इन्टरनेसनल एयरपोर्ट बनिरहेको छ। नवलपुरमा एयरपोर्ट चाहिँ कि बन्नुपर्छ कि पर्दैन? राम्रो चाहिँ कि पर्यावरणको अध्ययन होस्, सिरियसली अध्ययन होस्। तपाईँहरू छलफल गर्नुहोस् पार्लियामेन्टमा र त्यहाँबाट निचोड निकाल्नुहोस्। मलाई कन्जर्भेसनविदहरू आएर मलाई भनिरहेको छ कि यसको अल्टरनेटिभ।
उहाँले तराई क्षेत्रमा तीव्र रूपमा वन विनाश भएकोले तराई मरुभूमि बन्न लागेको अवस्थामा पनि सरोकारवाला निकायले ध्यान नदिएको भन्दै दुखेसो व्यक्त गर्नुभयो।
कहिले बहुदलीय व्यवस्थामा थोर बहुत कम गरेका छौँ हामीले, तर तराईको जङ्गल समाप्त हो। जुन बेलादेखि 52 सालदेखि हतियारको राजनीति सुरु भयो, अहिलेसम्म तपाईँको के भन्छ कि चुरियाको फडानी र तराईको जङ्गलको फडानी बन्द भएको छैन। अब चुरे पहाडलाई ढुङ्गा माटो सबै खनेर हामीले लगिरहेको छ। यो व्यापार भइरहेको छ, तराई मरुभूमिकरणमा गइरहेको छ। जुन चुरे पहाड।
यस्तै कार्यक्रममा बोल्दै नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीले स्थानीय कला, भाषा र संस्कृतिको प्रचार प्रसार र प्रवर्धन गर्न महोत्सव आयोजना गरिएको बताउनुभयो। अध्यक्ष कार्कीले महोत्सवमा स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेको समेत उल्लेख गर्नुभयो। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा करिब 3 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य राखिएको कार्कीको भनाइ छ। महोत्सवमा विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकारहरूले समेत प्रस्तुति दिनेछन्।